आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला देखिरहनु भएको यो दृश्य पोखराको अमरसिंह चोकको हो। तपाईँ यहाँ टहरामा फलफुल पसलदेखि लिएर अरू पसलहरू सञ्चालन भइरहेको तपाईँले देखिरहनु भएको थियो। यो डोजर नलगाइकन यहाँ चाहिँ आफैले धमाधम व्यवसायीहरू आफैले हटाउँदैछन्। यो हटाउनु पर्ने चाहिँ बाध्यकारी अवस्था आएर मात्र हटाएको हुन्। यस अगाडि उनीहरूले हटाएको अवस्था थिएन, किनकि बारम्बार उसले पनि सूचना जारी गर्यो, विद्यालयले पनि सूचना जारी गर्यो र पोखरा मुली सडक निर्माण हुन लाग्यो, त्यो हटाउनु पर्यो भनेर पनि यो स्तरोन्नतिको बेलामा हटाउनु पर्ने भयो भनेर पनि सूचना निकाल्यो। तर पछाडि चाहिँ व्यवसायीहरू नै अदालत पुगे। अदालत पुगिसकेपछि अदालतले पनि यो खाली गर्नु भन्ने आदेश नै दियो र त्यस कारणले पछाडि फेरि अमरसिंह माविले, यो अमरसिंह माविको जग्गा हो र अमरसिंह माविले चाहिँ 15 दिनको सूचना दियो, यो भित्र चाहिँ हटाउनु भनेर। तर पनि आनाकानी भइरहेको थियो र पोखराका मेयर धनराज आचार्यसहित व्यवसायीहरूको बसाइपछि आज 4 गतेसम्म चाहिँ यो हटाउने एउटा अल्टिमेटम जस्तो थियो र व्यापारीहरू सहमत भए र अहिले धमाधम आफैले सामानहरू हटाए र यहाँ डोजर चाहिँ चलाउनु परेन। यो तपाईँले देखिरहनु भएको छ। यो भवन चाहिँ अब पछाडि, अब यहाँ भवन अब अमरसिंह माविले नै सुविधा सम्पन्न भवन बनाउनेछ। यसले पोखराको यो अमरसिंह चोकको यो क्षेत्रको विकासमा पनि सहयोग पुग्नेछ भने सौन्दर्यमा पनि यसले राम्रो देखिने विश्वास पनि गरिएको छ। हामीले तपाईँलाई यहाँको यो दृश्य देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। जीएस न्युज पोखरा मार्फत हामीले विकासका कुरा, विकास हुन लागेका कुरा, त्यस्तै गरेर संस्कृतिको कुरा, हामीले कृषिको कुरा र पर्यटनको कुरा जोड्दै आइरहेका छौँ मुख्य रूपमा। साथमा खेलकुद र केही राजनीतिक कुराहरूलाई पनि हामीले तपाईँ माझमा राख्ने गरेका छौँ। तपाईँले हेर्दै आइरहनु भएको छ र आज हामीले यो अमरसिंहको यो टहरा जुन अहिले हटाइरहेको यो दृश्य छ तपाईँ माझमा देखायौँ, किनकि यो सामानहरू जम्मै सारेर सकिसकेको अवस्था छ र अरू त्यहाँ भौतिक निर्माणहरूको जुन छ ती सामानहरू चाहिँ केही पसलहरूले सार्दैछन् र कतिपयले अन्य ठाउँमा गएर पनि पसल सञ्चालन गरिसकेको भन्ने खबर हामीले पाएका छौँ। यो 40 वर्षभन्दा अगाडिबाट यहाँ व्यवसायीहरूले बस्दै आएका थिए र उनीहरू फ्रीमा बसेको होइन, एकदमै न्यूनतम भाडामा उनीहरू बस्दै आइरहेका थिए। यद्यपि यो हटाउनको लागि भने राजनीतिक पहुँचकै कारणले हटाउन नसकिएको भनेर हामीलाई सम्बन्धित निकायले चाहिँ बताउँदै आइरहेको थियो। हामीले बारम्बार हटाउनको लागि प्रयास गऱ्यौँ तर हामीले यो हटाउन सकिरहेका छैनौँ भन्ने थियो भने अहिले चाहिँ सजिलै तरिकाले हटेको छ। डोजर चलाउनु पनि परेको छैन। कुनै त्यस्तो अप्रिय घटनाहरू पनि भएन, किनकि सजिलै तरिकाले व्यापारीहरूले आफ्नो